Diyo and glass for Mujotlung. ऊ त्यो पर बलिरहेको दियो कलश, त्यो 2023मा मैले गुरुलाई छुवाएर, त्यो संस्थाको पैसा छैन, त्यो मेरो पकेटको पैसाबाट किनेर गुरुज्यूलाई छुवाएर ल्याएर त्यो मुजोतलुङ बलिरहेको छ अहिले। अर्को, त्योभन्दा पनि अर्को पहिलाको थाल 2017मा गुरुज्यूबाट मैले त्यसरी नै, यहाँ दुईटा मुजोतलुङको दुईटा कलश छ। एउटा 2017मा थापेको, गुरुज्यूलाई छुवाएर आशीर्वाद मागेर थापेको, योभन्दा अर्को अलिक सानो छ। त्यो थाल ऊ त्यो निसे सेखामा अहिले प्रयोग गरिरहेको छ, लोटाहरू कता छ। 17मा र अर्को 23मा दुई थान, दुई सेट, थानभन्दा पनि सेट चाहिँ दियो कलश, मुजोतलुङको दियो कलशहरू एउटा 17मा र एउटा 23मा गरेर यो संस्थाको भविष्य उज्जवल रहोस्, दियो कलश त्यो जस्तै बलिरहोस् भनेर मैले त्यो चढाएको छु, दिएको छु। अर्को किराँत रिलिजन एन्ड कल्चरल अर्गनाइजेसनलाई यो यहाँ याङमुई, याङमुई, यो Kirat Religion and Cultural Organization सदा सर्वदा मुई पूर्ण होस्, सम्पूर्ण होस् भनेर यो 1,13,108को यो याङमुई किराँत रिलिजन एन्ड कल्चरल अर्गनाइजेसनलाई आज म हस्तान्तरण गर्दैछु। यो अर्को मेडल, माङ्गो हाङ्वा मेडलको माङ्गो हाङ्वा, यो चाँदीको, यो पनि 1,45,000को, यो पनि किराँत रिलिजन एन्ड कल्चरल अर्गनाइजेसनलाई मैले यो मेरो पकेटको, यो चाहिँ यो तामाको, हँ? मात्रै हो? होइन, त्यो अर्को, त्यो अर्को।
त्यो 50को।
अनि यो पनि यो माङ्गो हाङ्वा किराँत रिलिजन एन्ड कल्चरल अर्गनाइजेसनको निम्ति यो संस्था किराँतीहरू, किराँत धर्मावलम्बीहरू र किराँत धर्म दर्शन सबै फुलोस् फलोस्, सदा सर्वदा नामपप लापप इक्सा खाम्बेक नेने तरङ ताङसाङ पप किराँत धर्म दर्शन बचोस् भन्ने कामनामा यो छ। र यो पनि माङ्गो हाङ्वा मुई यो ताँबोको, यो पनि किराँत रिलिजन एन्ड कल्चरल अर्गनाइजेसनलाई यो आज हस्तान्तरण गर्दैछु। अब यहाँहरूलाई लाग्छ किराँत धर्म यत्रो हामीले पैसा तिरिराखेको छौँ त किराँत रिलिजनको मात्रै नाम आउँछ, मतलब उसको मात्रै नाम आउँछ, किराँत यो संस्थाको नाम आउँदैन भन्ने प्रश्न यहाँहरूलाई लाग्न सक्छ। यो थापेको यहाँ मैले लेखेको छु 2017मा। 2017मा तपाईँ हामी थिएनौँ, त्यहाँ थिएँ त म केवल एकजना मात्रै थिएँ त्यति बेला, होइन? त्यसले गर्दाखेरि शङ्का गर्ने ठाउँ यहाँलाई लाग्न नसक्ला। अर्को यो यहाँ लेखेको छु 2020मा यो थापेको हो। 2020मा पनि तपाईँ हामी थिएनौँ, त्यसैले त्यति बेला पनि यो त्यति बेलै थापेकोले गर्दाखेरि यहाँलाई त्यो पनि शङ्का नलाग्न सक्छ। र यो 108वटा सिक्का, यो पनि 2017मा गुरुज्यूकोमा लगेर र गुरुज्यूलाई छुवाएर ल्याएको यो माङ्गो हाङ्वा तक्मुई याङमुईको निम्ति मैले त्यति बेला याङमुई बाँडेको थिएन, याङमुईको कथा पनि थिएन, तर मैले याङमुईको लागि 17मै गुरुज्यूलाई यो यहाँबाट अमेरिकन सेन्टहरू लगेर गुरुज्यूलाई छुवाएर याङमुई थापेर ल्याएको थिएँ। र त्यसरी अर्को, यो पनि मैले कुरा गरिसकेँ। अर्को चाहिँ टोपी, सल एन्ड के अरे खादा। यो हाम्रो किराँत रिलिजन एन्ड कल्चरल अर्गनाइजेसनमा जम्मा 21 जनाको टिम छौँ। यसको विधान, यसको बाइलज व्यवस्थापन, बाइलज अनुसार यो 21 जनाको टिमको लागि 2017मा नै मैले यो टोपी, यहाँ खादा र सल किनेर गुरुज्यूलाई छुवाएर माङ्वा हाङ्वा सिद्धि शक्ति बलवर्धन मागेर यहाँ राखेको छु। यो मैले अहिलेसम्म चलाएको छुइनँ। किन चलाएको छुइनँ भन्दाखेरि जुन दिन यो 21 जनाको टिम कम्प्लिट हुन्छ, त्यो दिन सबैलाई यो गुरुज्यूको यो बलवर्धन आशीर्वाद माङ्वा हाङ्वा थापिएको यो टोपी र यो खादा लगाएर सबैलाई स्वागत गर्ने त्यो लक्ष्य, त्यो सोच, त्यो विचार, त्यो भावनामा यो 2017मा नै मैले गुरुज्यूलाई यो सङ्कल्प गर्न लगाएर ल्याएको छु। अर्को कपर प्लेट डकुमेन्ट। यो ठुलो फ्रेम चाहिँ, फ्रेम त त्यो निकालेर त्यो फ्रेमहरू, त्यो प्लास्टिकभित्र। होइन, त्यो पनि ल्याउनुहोस्, त्यो पनि ल्याउनुहोस्। त्यो प्लास्टिकको पनि। यो 2023मा हामी फक्ताङलुङ गएको थियौँ। 23मा पनि म फक्ताङलुङ गएको थिएँ र 23मा जाँदाखेरि संस्थाको नेतृत्व संस्थाकै थियो, तर खर्च चाहिँ बिल्कुलै व्यक्तिगत थियो। यहाँहरूको भेटी बाहेक अरू खर्च थिएन त्यति बेला। सबै मेरो व्यक्तिगत, हाम्रो परिवारको व्यक्तिगत खर्च थियो। तर सबै कार्यहरू चाहिँ सवायत किराँतको नै थियो। त्यसैले गर्दाखेरि यो त्यति बेला पनि मैले सवायत किराँतको लागि मुई मागेको थिएँ। वर्तमान किराँत धर्मगुरु आत्मानन्द लिङ्देनज्यू र मामाङ पवित्र हाङमा लिङ्देनज्यूहरूबाट मैले माङ्वा हाङ्वा मागेको थिएँ। यो तामापत्र, यो माङ्वा हाङ्वामा के लेखिएको छ, म यो पनि सरसर्ती म पढेर सुनाएँ। ओ तागेरा निवा बुमाङे सेवारो, केरेक माङ्वा हाङ्वा मोइ खोसुमलो। तागेरा निवा बुमाङरे सेवा चोक्तेन फक्ताङलुङ ओ माङ्वा हाङ्वा मोइ केरेक सेवा तोदुम्बेर केरेक माङ याम्बक हाङ याम्बक माङ याम्बक माङसेबुङ मिसन याम्बक फक्ताङलुङ मिसन याम्बक मुइगुम अंसिमाङ मामाङ याम्बक तागेरा निवा बुमाङ याम्बक हा नाम पप ला पप इक्सा खाम्बेक तरङ ताङसाङ केजङ चरित मेदुन मेदाक चफतुङा पप। नाम हेके नाम ओत ओत, ला हेके ला ओत ओत, खा हेके खा ओत ओत, माङ हेके ओत ओत, तागेरा निवाबुङ हेके ओत ओत ओपमा, कुसङ लमा कुलिङ दो केपमा, केरेक माङ्वा हाङ्वा मोइ नाक्तुम्बेरो।
Kerek mangwa hangwa mui khosumlo. Mangmui, hangmui, tokmui, yangmui, samyangma mui, yuppawa mui, hilli mui, ichingsa mui, muksam mui ha kerek. Kerek mangwa hangwa mui khosumlo. Mang chotlung, hang chotlung, mangena chotlung. Mangmui, hangmui, tokmui, yangmui, samyangma mui, yuppawa mui, hilli mui, ichingsa mui, muksam mui ha kerek tudung ha naktumbero kerek mangwa hangwa mui khosumlo. Mang chotlung, hang chotlung, mangena chotlung ha Muigum Ongsimang Mamang chotlung.
O Tagere Ningwabhumang sewaro. Mangmui, hangmui, tokmui, yangmui, samyangma mui, yuppawa mui, hilli mui, ichingsa mui, muksam mui ha naktumbero kerek mangwa hangwa mui khisolung, mujotlung, hangchotlung, mangena chotlung ha Muigum Ongsimang Mamang chotlung, Tagere Ningwabhumang chotlung hekke phoke abige o. Mang ikwa, hang ikwa, mangena ikwa ha Muigum Ongsimang Mamang ikwa, Tagere Ningwabhumang ikwa hene honde abige o. Mangmema tumma khosumlo. Nam pacha, la pacha, iksa khambe kara tangthang kereng sari mirimira patungma pacha Muigum Ongsi Mangmamang pacha, Tagere Ningwabhumang pacha, tiku pacha, hiung pacha, sumung pacha ajumro. Sabayang Kirat thokwa sahare mingso pangso tokma tokmui nu mangwa hangwa tokma mui ha kerek naktumbero. Kerek mangwa hangwa mui abige o, khisolungmang bang Muigum Ongsimang lingden Atmananda Seng nu Ongsimamang saba Pabitra Hangma lingden haren tok o konmang nisa phoktanglung o yukhumbero nogen. धन्यवाद।
र यो चाहिँ 2023 मा फक्ताङलुङ सेवा सफल गरिसकेपछि फेरि गुरु आशीर्वाद कार्यक्रममा गुरुज्यूबाट मागिएको माङ्वा हाङ्वा यो तामापत्र, यो पनि किराँत रिलिजन कल्चरल अर्गनाइजेसनको माङ्वा हाङ्वाको रूपमा यो छ। यो चाहिँ किराँत रिलिजन एन्ड कल्चरल अर्गनाइजेसनलाई माङ्गेना समितिले 2081 मङ्सिर 18 गतेको कार्यक्रममा किराँत रिलिजन एन्ड कल्चरल अर्गनाइजेसनले गुरुको 71औँ नोमाङ्गेना सेवामा सहयोग गरे बापत माङ्गेना समितिले दिएको प्रमाणपत्र किराँत रिलिजन एन्ड कल्चरल अर्गनाइजेसनलाई। यो केरेक माङ्वा हाङ्वा मुई nga tara waigero. यो माङ्वा हाङ्वा योपालि 2025 मा हामी 40औँ दिनको फक्ताङलुङ सेवा सकेर कार्तिक 4 गते मुइगुम औँसीमाङ मामाङज्यूहरूको के अरे, सान्निध्यमा हामी माङ्वा हाङ्वा माग्ने क्रममा यो यसरी ताम्रपत्रमा हामीले लेखेर गुरुज्यूलाई आशीर्वाद, माङ्वा हाङ्वा सिद्धि शक्ति बल वरदान मागेको थियौँ। यसलाई म सरर यहाँले के भनेको रहेछ त भन्ने कुरा यहाँहरूलाई पनि जानकारी हुनुपर्ने भएकोले गर्दाखेरि म यो पनि पढ्न लागिरहेको छु। O Tagere Ningwabhumangge Sewaro, Kirat Hangsam Samyuk nu Sakthimren Songjumbo, America, Kirat Religion and Cultural Organization, INC USA. Mangmamang Tagere Ningwabhumang Muigum Ongsimang Lingden Atmananda Seyung nu Mamang Sama Pabitra Hangma Lingden ha o Sawait Hang Kirat Phokwa ha Lungme Phokwa ha Lungme Din Hukso Hukpak Sewa Todumbera Waigero. Kerek mangwa hangwa mui ha nakora waigero. Bikram Sambat, Bikram Tongbe 2082 nu Mipula Tongbe 2025 o Sawait Kirat Phokwa Saha Tagere Ningwabhumangre sewa chokten Palung Phoku Malung Phoku Senchai Phoktanglung o 40औँ yen tarik Sawait Hang Kirat Phokwa Saha Mang nisa hang nisa Muigum Ongsimang Mamang nisa Senchai Phoktanglung mang nisa Tagere Ningwabhumang nisa Yukhumbe ang विश्व शान्ति मानव एकता सेवा nu Sawait Kirat, Sawait Hang Kirat Phokwa Sahare Mang chotlung, hang chotlung, mangena chotlung phongma sewa, mang ikwa, hang ikwa sewa, mang mui, hang mui, tok mui, yang mui, samema mui, paba mui, hilli mui, sikumding niwa ichingsam mui, chinanggen mensa mui, aplunggen tangsek mui, mik muksam mui, panjang mui, injang mui, kerek mangwa hangwa mui khoma sewa todumbero. Hekele ain koyo Mangsebung Guru Ashram o namsari lasari nisa, tutugen tumihang yaklagen sohangma nisa nu pamang mamang nisa, pamang mamang sire togimo kerek mangwa hangwa mui ha khosumbera bang peli todumbero, kerek mangwa hangwa mui khosumbero. Sawait Hang Kirat Phokwa Saharen mang chotlung, hang chotlung, mangena chotlung ha Muigum Ongsimang Mamang chotlung, Tagere Ningwabhumang chotlung heke phokhe abireo. Mang ikwa, hang ikwa, mangena ikwa ha Muigum Ongsimang Mamang ikwa, Tagere Ningwabhumang ikwa heke hande abireo. Mang nima tumma khosumbero, khosumberaro. Ajogumba kerek mang yambok, hang yambok, Muigum Ongsimang Mamang yambok, Tagere Ningwabhumang yambok ha nampapa lapapa iksa khambek nene tarak tangsang papa kejang samit, kejang sarit midun mirak chapa thungwa namop thungwa namopma laopma khaopma chapa thungwa buakwa namopma laopma khaopma heke otlaro. Mangsing nipma, hangsing nipma, kusung nipma, kusong loma, kulingdo kepma, Muigum Ongsi kepma mui sam abose o. Nu yambok nu khajong chokma namsing lasing kepma mui tangigen sepmang noman mui ha khosumberaru. Nampacha lapacha iksa khambek tarak tangsang kejang sarit midun mirak chapa thungwa pacha, Muigum Ongsimang Mamang bacha, Tagere Ningwabhumang bacha, thigom pacha, nihom pacha, sumhom pacha chogumbera kerek mangwa hangwa mui naktumberaru, kerek mangwa hangwa mui abireo, kerek mangwa hangwa mui khosumberaru. Nogen. Kirat Dharma किराँत धर्म दर्शन र मुइगुम औँसीमाङ मामाङ नुसार तागेरा निवाबुमाङको प्रमुख सेवा स्थल फोक्ताङलुङ पालुङफुकु मालुङफुकु सेन्सेई फोक्ताङलुङ किराँतीहरूको एकमात्र पवित्र देवस्थल मुक्ति स्थलमा यही वर्ष सम्वत 2082 भदौ असोज र कार्तिक तदनुसार अङ्ग्रेजी अगस्त सेप्टेम्बर अक्टोबर 2025 मा विश्व शान्ति मानव एकता साथै मानव तथा सकल प्राणीको कल्याण करुणा उद्धार उपकार साथै सफलताको निम्ति समग्रमा भदौ 11 गतेबाट कन्कैमाईमा सातमुरा वादेममा पछि माम्पकलुङ माङहिम हाङसाम मुजोतलुङ माङहिम र मुकुलुङ माङहिममा सेवा पुरा गरी पालुङफुकु मालुङफुकु सेन्सेई फोक्ताङलुङमा 40औँ दिनसम्म अखण्ड महाअष्टयज्ञ एक नाम्दुङ लादुङ सेवी सेवा पछि गुरु आशीर्वाद कार्यक्रम अनि माम्पकलुङ माङहिममा अन्तिम विसर्जन कार्यक्रम 60औँ दिनको आयोजना गरी विशेषतः मुइगुम औँसीमाङ श्रीजङ्गाहाङ श्रीजङ्गा दोस्रो महागुरु फल्गुनन्दको अधुरो अपुरो कार्य पुरा गर्न र वर्तमान किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेइङ तथा मामाङ साम्बर पवित्र हाङमा लिङ्देनज्यूहरूको सपना कल्पना भावना साकार पार्न, किराँत धर्म दर्शन स्थायित्व गर्न र किराँतीहरूको भाग्य उदयको नवयुग सुआरम्भ गर्न साथै समाज रूपान्तरणको सभ्यता रूपान्तरणबाट सभ्यताको शुभ बिहानी प्रारम्भको निम्ति सवायत किराँतको माङवा चोदुङ, हाङवा चोदुङ, माङेना चोदुङ, फोङमा सेवा, माङिक्वा हाङिक्वा हङमा सेवा, साथै अखण्ड ज्ञान, ब्रह्माण्ड ज्ञान, दिव्य ज्ञान, आत्मज्ञान, मुक्ति ज्ञान प्राप्त गर्न, प्राकृतिक संरक्षण सम्वर्धन गर्न, ज्ञान र विज्ञान एक साथ प्रयोग गरी भौतिक तथा अध्यात्मको आध्यात्मिक विकास प्रगति उन्नतिबाट सभ्यताको शिखर चुम्याउन माङमामाङ तागेरा निवाबुमाङमा मुइगुम औँसीमाङ मामाङज्यूहरूबाट सिद्धि शक्ति बल वरदान आशीर्वाद माङवा हाङवा पाउनको निम्ति विभिन्न देश नेपाल, भारत, भुटान, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युके प्रान्त र मुलुकका किराँत धर्मावलम्बीहरूको सहभागी र उपस्थितिमा एक युगान्तकारी र ऐतिहासिक सेवा सम्पन्न भयो। विशेषतः किराँत धर्म दर्शनको स्थायित्व राख्न साथै निरन्तर सभ्यताको शिखर अटल रहन, सभ्य मानव समाजको व्यवस्था कायम राख्न हर युग र कालखण्डमा मुक्तात्मा वा समाधिस्थ पुरुषको आवश्यकता भएकोले हामी अकिञ्च शिष्य धर्मावलम्बी चेलाभुलाहरूमा समाधिस्थ हुने वातावरणको निर्माण र मार्गदर्शनलाई पारदर्शी र खुला गरिदिन हुन मुइगुम औँसीमाङ लिङ्देन आत्मानन्द सेइङमा हामी भक्तजन माङ कृपाको हार्दिक अनुरोध गर्दछौँ। आशा र विश्वास गर्छौँ, माङमामाङ तागेरा निवाबुमाङ मुइगुम औँसीमाङ मामाङज्यूहरूमा आस्था श्रद्धा भक्तिका साथ समय साथ पालुङफुकु मालुङफुकु सेन्सेई फोक्ताङलुङमा 40औँ दिनसम्म गरिएको त्याग तपस्या बलिदान र वनवासको अभ्यासबाट आगामी युग र समयमा किराँतीहरूको भविष्य घाम, जुन, तारा, पृथ्वी, हावा, पानी, आगो, पञ्चतत्व रहन्जेलसम्म सूर्यको किरणले पृथ्वी ओतप्रोत भए जस्तै भौतिक तथा आध्यात्मिक ज्ञान र माङवा हाङवाले किराँतीहरू प्रकाशमय साथै ओतप्रोत रहिरहन सकौँ। यही सिद्धि शक्ति बल वरदान आशीर्वाद पाऊँ भनी माङमामाङ, माङबाचा, हाङबाचा, मुइगुम औँसीमाङ मामाङबाचा, सेन्सेई फोक्ताङलुङबाचा, तागेरा निवाबुमबाचा, थिकुमबाचा, निहोमबाचा, सुमोमबाचा गर्दै मुइगुम औँसीमाङ मामाङज्यूहरूमा हामी भक्तजन माङ्वा हाङ्वाको हार्दिक निवेदन गर्दछौँ। नोगेन धन्यवाद। माङ्वा हाङ्वा निवेदक भक्त तिगेला खेवा, Chief Executive Officer, Kirat Religion and Cultural Organization, INC USA। र यसरी हामीले पहिलाको महागुरुको पालामा भन्दा धेरै अलिकति हाम्रो ज्ञान खुलेको हो, विवेक खुलेको हो, या हामी अलिकति सचेत भएको या अलिकति चेतनशील भएको। महागुरुको पालामा यसरी माङ्वा हाङ्वा मागिदिएको भए सायद हाम्रो अवस्था र हाम्रो परिस्थितिहरू अलिकति निकै माथि चढ्ने थियो होला, हामी आजकै अवस्थामा हुँदैन थियौँ होला। तर त्यति बेला माथि ताप्लेजुङको काबेली मन्दिरमा महागुरुले सेवा सकेर त्यो सेवा अति नै सफलतापूर्वक सफल भएको खुसियालीमा महागुरु अति खुसी भएर आफ्नो त्यहाँ रहेका चेलाबोला र धर्मावलम्बीहरूलाई गुरु खुसी भएर सेवा सफल भएको त्यो एउटा एकदमै प्रशंसनीय भएर चाहिँ गुरुज्यूले लु माग, तिमीहरू के माग्छौ त्यही पाउँछौ, तिमीहरूले पाएको कुरा पाउँछौ, म दिन्छु, लु माग भन्दाखेरि यसरी मागिदिएको भए सायद हाम्रो अवस्था आजको जस्तै मात्रै हुँदैन थियो होला। तर त्यति बेला माग्नेले के मागिदियो भन्दाखेरि माछा मागिदियो। त्यो माछा मागिदिएको कारणले गर्दाखेरि अझै पनि हामी माछा छोड्न सकिरहेको छैनौँ कतिपयले है। त्यसले गर्दाखेरि अब चाहिँ हामीलाई अलिकति माङहरूले अलिकति यो ताँबोको पत्रमा हामीले आशीर्वाद मागेको छौँ, गुरुलाई छुवाएको छौँ, गुरुलाई देखाएको छौँ, गुरुलाई सुनाएको छौँ, गुरुलाई बुझाएको छौँ। त्यसैले अब हामीले केही न केही अलिकति माङको आशीर्वाद मिल्छ होला भन्ने आशा र अपेक्षा चाहिँ राखेको छौँ। अब यो के भन्नु के हो भने मेरो मुखबाट बारम्बार यहाँहरूले सुन्नुभएको कुरा के हो भन्दाखेरि माङ्सेबुङ मिसन। माङ्सेबुङ मिसन भनेको तपाईंहरूलाई धेरै जिज्ञासा पनि छ, कतिले सुन्नुभएको छ, प्रायले सुन्नुभएको छ, प्रायले बुझ्नुभएको छ, तर सुनेर पनि कतिपय अन्योलमा पनि हुनुहुन्छ होला, बुझ्न सक्नु पनि भएको छैन होला। त्यो बुझ्ने कुरा पनि भएन, किन भन्दाखेरि त्यो अलिकति ठुलो कुरो भएकोले गर्दाखेरि त्यो ठुलो कुरो बुझ्ने बानी नहुँदाखेरि अलिकति गाह्रो हुन्छ। त्यसले गर्दाखेरि यो माङ्सेबुङ मिसन यो 2021मा यो ताम्रपत्रमा, यो 10,500को ताम्रपत्र हो। यो 10,500मा यो ताम्रपत्रमा छापेर गुरुलाई देखाएर, गुरुलाई चढाएर, गुरुलाई सुनाएर माङ्सेबुङ मिसनको लक्ष्य, उद्देश्य, यसको कार्य, यसको सबै कुराहरू गुरुज्यूमा चढाएको यो एउटा टिप्पणी, यो 10,500 रुपियाँ यो संस्थाको लगानी होइन यो पनि। अब म यो पनि तपाईंहरूलाई माङ्सेबुङ मिसनको बारेमा अब कार्य सुरु हुँदैछ यो 2026 देखि, त्यसैले यो सुन्नु पनि आवश्यक छ, जान्न पनि आवश्यक छ, बुझ्न पनि आवश्यक छ। त्यसपछि कार्यान्वयनमा अगाडि बढ्नु पनि अब लगत्तै यो हामीले कार्यान्वयनको पक्षमा अगाडि बढ्ने भएकोले गर्दाखेरि म अलिकति समय यहाँहरूलाई लिएर यहाँहरूले धैर्य गरेर सुनिदिनु होला।
O Tagera Ningwaphumang सेवारो, Kirat Hangsam Sapyungnu Sakthimrem Songjumbo, Kirat Religion and Cultural Organization, INC USA, Mangsebung Mission. उद्देश्य: तागेरा निङवाफुमाङको दर्शन, किराँत धर्म दर्शन, मुन्दुम औंसीमाङ र इतिहास अनुसार प्राचीन युगदेखि आज वर्तमानसम्म निरन्तर रूपमा विभिन्न कालखण्डमा विभिन्न औंसीमाङहरूको माध्यमद्वारा यस सांसारिक लोकमा मानव समाज र मानव समाजमा विशेषतः किराँत वंशमा धार्मिक तथा आध्यात्मिक ज्ञान बीजारोपण गरी जनचेतनाको विकासबाट जीवन, जगत र अध्यात्मको ज्ञान मानव समाजमा पूर्ण गरी मुक्तिसम्मको यात्रामा पुग्न र पुर्‍याउन औंसीमाङहरू प्रयासरत रहेको प्रष्ट छ। यद्यपि हामी किराँतीहरू आजसम्म औंसीमाङहरूको ज्ञान र सन्देशबाट जति प्रभाव हुनुपर्ने हो, त्यति हुन नसकेको औंसीमाङहरूको धार्मिक प्रवचन, चिवाखाउन र इतिहासबाट साबित हुन्छ। औंसीमाङहरू क्रमशः एहाङ, सोदुङे लेप्मुहाङ, कान्देहाङ, लासाहाङ, माबोहाङ, श्रीजङ्गाहाङ, श्रीजङ्गा दोस्रो, महागुरु फल्गुनन्द र वर्तमान किराँत धर्मगुरु आत्मानन्द सेङसम्म लामो लस्कर देखिन्छ। तर हामी किराँतीहरूको धार्मिक र आध्यात्मिक, सामाजिक र राजनैतिक अवस्था भने सकारात्मक परिवर्तन भएको अझ देखिँदैन। बरु नाजुक, अज्ञान र असफलताको परिस्थितिमा चुर्लुम्म डुबेको वर्तमान अवस्था साँची छ। औंसीमाङहरूको कठोर प्रयासपछि पनि यस्तो परिणाम जीवन्त रहनु भनेको किराँतीहरू आफै मूल्याङ्कन गरौँ, हामी कति योग्य अनि ज्ञानी छौँ र हौँ भनेर। यसको मुख्य कारण के हो भने सम्बन्धमा अझ अज्ञान र अचेत छौँ। यसर्थ वास्तविक कारणको निर्मूल गर्न र गुरुज्यूका कर्मयोग दर्शनको स्थायित्व, मानव प्राणीको उज्जवल भविष्य र सभ्यतामा नयाँ आयाम थप्न माङ्सेबुङ मिसन 2015 स्थापित गरिएको हो। यस मिसनको प्रथम र प्रमुख विषयहरू: 1, केन्द्रीय माङहिम, किराँत हाङसाम मोजोलबुङ माङहिम निर्माण। 2, किराँत साम्जेक मुन्दुम पूर्ण प्रकाशन र 3, मुन्दुम विश्वविद्यालय निर्माण तथा पाठ्यक्रम सञ्चालन र 4, धार्मिक तथा आध्यात्मिक साधना भवन निर्माण। 5, गुरुज्यूको निर्जीवित शरीरको दीर्घकालिक व्यवस्थापन साथै व्यवस्थापन गर्ने रहेको छ। तत्पश्चात प्राथमिकताका साथ क्रमशः सम्पूर्ण कार्यहरू कार्यान्वयन गर्दै गुरुज्यूको कर्मयोग सिद्ध गर्नु अनि वास्तविक रूपमा दर्शन स्थायित्व गर्दै मानव विकास तथा सभ्यताको युग शुभारम्भ गर्नु हो। विज्ञान अनुसार सृष्टिको स्थायित्व तीन ऊर्जाको संयोजनबाट हुने प्रमाण अनुसार दर्शनको स्थायित्वको निम्ति पनि सोही प्रकृतिको नियम लागू हुने भएको र महागुरु फल्गुनन्दको अधुरो अपुरो कार्य त्यही भएको कारण पनि माङहिम, मुन्दुम र मुन्दुम विश्वविद्यालयको निर्विकल्प आवश्यक रहेकोले यी तीन विषयलाई प्राथमिकता दिएको छ। माङहिम आस्था, श्रद्धा, भक्तिको शक्तिपीठ। माङहिम किन चाहियो भन्ने विषयको यहाँ त्यसको व्याख्यान। माङहिम आस्था, श्रद्धा, भक्तिको शक्तिपीठ, विश्वासको केन्द्रबिन्दु र औँसीमाङज्यूहरूको प्रतिनिधित्व गर्ने स्थल वा स्थान, साथै दर्शनको स्तम्भ अनि तटस्थ ऊर्जा हो। मानव स्वभावले नै आस्तिक, दार्शनिक र आध्यात्मिक हुने भएकोले सम्पूर्ण धर्मावलम्बीहरूको आस्थाको केन्द्रबिन्दु माङहिम अनि आवश्यक महसुस भएको हो। 2, मुन्दुम। साम्दिक मुन्दुम किन आवश्यक छ? किराँत धर्मको दर्शनशास्त्र, तत्त्वज्ञानको स्रोत, मानव मुक्तिको सूत्र, विश्व ब्रह्माण्ड, जगत र प्राणीहरूको सृष्टिको दार्शनिक विज्ञान हो। धर्म, कर्म, संस्कार र संस्कृति, भाषा र वेशभूषाको अंश पनि साथै सकारात्मक ज्ञानको भण्डार हो। जीवन, जगत र अध्यात्मको सम्पूर्ण ज्ञानको सूत्र हो मुन्दुम। यसर्थ हामीले मुन्दुमको संरक्षण र सम्वर्धन गर्नु अनिवार्य छ। 3, मुन्दुम विश्वविद्यालय। किन मुन्दुम विश्वविद्यालय चाहियो? धार्मिक तथा आध्यात्मिक ज्ञान आर्जन साथै अभ्यास गर्ने स्थान वा स्थल हो, जसबाट मुन्दुमको सम्पूर्ण ज्ञान तथा विज्ञान हासिल गर्न सहज र सुविधाको व्यवस्था रहन्छ र समग्रमा ज्ञान एकदेखि अर्को पुस्ता र युगसम्म हस्तान्तरण गर्न र जीवन दर्शन स्थायित्व गर्न निश्चित गर्छ। 4, आध्यात्मिक साधना भवन किन चाहियो? मानव जातिलाई ज्ञानी र चेतनशील प्राणीको रूपमा उपनामबाट सम्बोधन गरिन्छ। सम्भावना पनि हुन्छ, तर ऊ वास्तवमा अज्ञानी हुन्छ। जन्मसिद्ध ज्ञानी भई जन्मनु धार्मिक आध्यात्मिक संस्कारको अभ्यासमा निपुण हुनुपर्छ। ज्ञानको प्रमुख स्रोत हो गुरु ज्ञान, जप, तप, ध्यान, साधना र स्वाध्याय। यही अभ्यासबाट मानव प्राणीले शरीर, मन र आत्मज्ञान सम्बन्धी स्पष्ट हुन्छ र मानिस दुःख, पीडा, कष्ट, दर्दबाट मुक्त हुँदै सुख, शान्ति, आनन्ददेखि अध्यात्म मुक्तिसम्मको जीवन यात्रा पूर्ण गर्न सक्छ। यसर्थ यो जीवनको औचित्यपूर्ण, अति महत्त्वपूर्णको विषय जीवन चक्रको मुक्ति गराउनेबाट मुक्ति गराउने सूत्रको निम्ति भौतिक संरचना र वातावरण अनिवार्य हुन्छ। 5, औँसीमाङज्यूहरूको निर्जीवित शरीरको व्यवस्थापन। किराँत वंशमा धेरै औँसीमाङहरू यस पृथ्वी लोकमा मानव कल्याणको निम्ति अवतरण भएको हाम्रो मुन्दुम र औँसीमाङहरू र इतिहासबाट प्रमाणित हुन्छ। तर उहाँहरू कुनै दीर्घकालिक स्मृति, उहाँहरूको दीर्घकालिक स्मृतिको हालसम्म व्यवस्थापन भएको प्रमाण छैन। यसर्थ दर्शन स्थायित्व र औँसीमाङज्यूहरूको योगदानलाई युग पर्यन्त जीवित बनाउन साथै भावी सन्ततिलाई प्रत्यक्ष गवाहीको निम्ति र युगान्तकारी परिवर्तन स्थायित्व गर्न हामी किराँत धर्म दर्शनदाता औँसीमाङज्यूहरूको निर्जीवित शरीर संरक्षण सम्वर्धन गर्न अति आवश्यक छ। मुइगुम औँसीमाङ मामाङज्यूहरूको यो सपना, कल्पना, भावनालाई साक्षात गर्दै मानव तथा सकल प्राणीहरूको कल्याण, करुणा, उद्धार, उपकार साथै सुन्दर भविष्य निर्माण गर्ने प्रमुख भूमिकाबाट मानव सभ्यताको वास्तविक पहिचान प्रदर्शित गर्नु अनि नयाँ युगको शुभारम्भ गर्नु मानव कर्तव्य अनि नैसर्गिक दायित्व हो। यस समयमा हामी हिजोको त्यो भुल, त्रुटि, गल्ती, कमी, कमजोरीहरू दोहोर्‍याउन खोज्नुको सट्टा जो महागुरु र वर्तमान किराँत धर्मगुरु लिङ्देन आत्मानन्द सेरिङज्यूहरूले प्रतिपादन गरी प्रदान गर्नुभएको मार्गदर्शनमा बुद्धिमानीपूर्ण ढङ्गबाट निर्मूल गर्ने अभियानमा हिँड्नु वा चिन्नु बाहेक अरू विकल्प सोच्नु वा खोज्नु सायदै व्यक्तिगत स्वार्थ मात्र हुन सक्छ। अनि फेरि हिजोको दण्डनात्मक अवस्थाको परिणाम पूर्ण नफर्किएला भन्न सकिन्न। यसर्थ आजको नाजुक अवस्थाको दिन र समयलाई एउटा पूर्ण अवस्थाको अवसरको रूपमा व्यवस्था र सदुपयोग गरी सिङ्गो भविष्य निर्माण गर्न हामी सम्पूर्ण धर्मावलम्बीहरू अनेकतामा एकताको सूत्रमा नैसर्गिक जिम्मेवारी र दायित्व पूर्ण वहन गर्नु छ। सम्पूर्ण भविष्यको निर्माण वर्तमानमा निहित हुने भएको कारण वर्तमानमा उत्कृष्ट बीज रोपिए नरोपिए भविष्यको रूप वा फल उत्कृष्ट हुन असम्भव प्राय निश्चित हुने प्राकृतिक विज्ञानलाई हामी सबैले एकपटक घोरिएर सोच्नु र भूतकाललाई क्षणिक निहाल्न अनि भविष्यको पूर्वाधार वर्तमानलाई यथार्थमा कार्यान्वयन गर्नु मात्र वास्तविक ज्ञान अनि विज्ञान हो। यसर्थ यही विवेकशील ज्ञानद्वारा आजको आवश्यकता महसुस गरी आफ्नो अमूल्य समयलाई भोलि मूल्यवान बनाउन संवेदनशील कार्यमा हामी सबै एकीकृत भई मुइगुम औँसीमाङ मामाङज्यूहरूको मार्गदर्शनको सूत्रमा बिना स्वार्थ एकै यात्रामा अघि बढ्नु आजको आवश्यकता, वास्तविक आवश्यकता अनि परम कर्तव्य हो। किराँत धर्म दर्शन र किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्रबिन्दु माङ्सेबुङ इलाम नेपाल धार्मिक, आध्यात्मिक र दार्शनिक पहिचानको पुण्यभूमि, साथै मानव कल्याण, करुणा, उद्धार र उपकार तथा सभ्यताको प्रारम्भिक स्थलको विकास, आमूल परिवर्तन स्थायित्व गर्ने अनि धर्मगुरुज्यूको विश्व शान्ति, मानव एकताको सन्देश विश्वभरि अनुसरण गर्न र गराउन आज सम्पूर्ण मानव प्राणीहरूको परम कर्तव्य हुन आएको छ। यसर्थ विश्वको सम्पूर्ण महानुभावहरू आफ्नो धार्मिक, आध्यात्मिक आस्था अनुरूप यस महान ऐतिहासिक कार्यलाई सफलताको चरम शिखर चुम्याउन आफ्नो अमूल्य योगदान स्वच्छ भावबाट जुटाउन दान अनुदान गर्न चाहनुहुने सम्पूर्ण महानुभावहरूको स्वच्छता अनि पारदर्शीको निम्ति माङ्सेबुङ मिसन एकाउन्ट अमेरिकामा Kirat Religion and Cultural Organization INC ले व्यवस्थापन गरेको छ। आवश्यकता अनुसार थप व्यवस्था गरिनेछ। तक्मुई, याङमुई, समुङामुई, पबामुई, हिल्लीमुई, स्तिङसामुई, तागेरा निवाबुमाङमुई, केरेक माङहाङवामुई पाउन यो माङ याम्बक, हाङ याम्बक, मुइगुम औँसीमाङ मामाङ याम्बक, तागेरा निवाबुमाङ याम्बक सफलताको निम्ति आफ्नो स्वच्छ पवित्र भाव र सफलताकोबाट हुक्वा चढाउन सकौँ। यही तागेरा निवाबुमाङमा प्रार्थना गरौँ मगेन। र प्रस्तोता यसरी माङ्सेबुङ मिसनलाई हामीले गुरुज्यूमा यो अनुमोदन गरेर हामीले गरेका छौँ। अब क्लोथ, यहाँनिर यो दुईटा पिस कपडा छ। यो दुईटा पिस भनेको 2023 मा हामीले गुरु आश्रममा गुरुज्यूको आशीर्वाद लिने क्रममा गुरुज्यूले ओछ्याएको कपडा, आसन गरेको कपडा र उहाँले टेकेको कपडा, यो पनि माङ्वा हाङ्वा हाम्रो हो। भोलिको दिनमा बुद्धले नछोएको कुराहरू पनि छोएको भनेर अहिले संसारमा फिजिएको छ भने यो गुरुज्यूले आसनमा प्रयोग गरेको र गुरुज्यूले टेकेको कपडा यो दुई पिस यहाँनिर छ। यहाँहरू कृपया बसिदिनु है, यो महत्त्वपूर्ण कुराहरू भोलि पछाडि कुनै दिन तपाईँहरूलाई काम लाग्ने कुरा छ। र माङ्गो आङ्गो कोइन, जुन 179वटा कोइन थियो, जुन विभिन्न तीर्थस्थलबाट गरेको थियो, अघि माङ्गो आङ्गो मिसाएको छ त्यो। र अर्गनाइजेसन, अब यो संस्थाको मात्रै, संस्थाको चाहिँ आफ्नो यो अघि जति गरेको थियो, यो चाहिँ यो संस्थाको हिसाबले नभएर यो चाहिँ मेरो आफ्नो व्यक्तिगत हिसाबमा थियो भने संस्थाको आफ्नो चाहिँ के के छ भन्दाखेरि घैला र
यसमा चाहिँ दुईटा होला, मैले एउटामा लगाइदिएको थिएँ।
ताँबाको घैला र झर्का थाल।
त्यो पनि सकिसक्यो क्या? यो छ।
यो यतापट्टिको यो सानो सानो यो ताँबाको घैला र दुईटा थाल छ, झर्काको थाल। यसमा चाहिँ
ब्याट्री सकेको।
यसमा चाहिँ
ब्याट्री सकेको।
मेरो गुरुङको नामको र अम्बर नेम्बाङको तिनजनाको संयुक्त कोषबाट भन्नाले हामी तिनजनाको पैसा मिलाएर किनेको यो दुईटा गाग्री र दुईटा थाल छ। त्यो चाहिँ 2023मा हामीले गाग्री कार्यक्रममा चाहिँ संस्थाको नाममा हामीले तिनजनाको पैसाबाट किनेको हो। अर्को कपर घैला दुई पिस, त्यो अगाडिपट्टिको त्यो ठुलो चाहिँ 2024मा घैला कार्यक्रममा हामीले यो संस्थागत रूपले दिएको हो। र अर्को चाहिँ कपर प्लेट डकुमेन्ट फक्ताङ्गो सेवा 2025, त्यो मैले अघि पढिसकेँ, यहाँलाई सुनाइसकेँ। र document name of the contributor
त्यो कराएको क्या हो?
उयो राख्न सकिएन।
त्यो हो, त्यो हो, त्यो हो, त्यो कराएको। ब्याट्री त छ।
यो
त्यो चाहिँ
यो 2025मा हामीले फक्ताङ्गो सेवा गर्ने क्रममा सबैलाई एउटा क्राइटेरिया ए, क्याटेगोरी ए भनेर राखेको थियो। र त्यो क्याटेगोरी एमा के राखेको थियौँ भन्दाखेरि अमेरिकाको लागि 1021 डलर,
मार्छ, मार्छ। उसको धनीलाई मात्रै थाहा छ।
नेपालको लागि 25,108 र इन्डियाको लागि 21,108। त्यो क्याटेगोरीमा परेको, क्याटेगोरी एमा परेको थियो। र त्यो क्याटेगोरी